हेलो एन्ड गुड मर्निङ सबैजनालाई। आज चाहिँ म तेन्जिनतिर जाँदैछु गाइज होइन। तेन्जिनतिर त अस्ति पनि गएको थिएँ, तर अस्तिको भ्लगभन्दा आजको भ्लग चाहिँ विशेष आउनेवाला छ, किनभने म आज जापानमा फर्स्ट टाइम होइन, कोसोकु दोरो भन्छ जापानमा चाहिँ हाइवे, जहाँ पैसा तिरेर मात्रै चढ्न मिल्छ नत्र चढ्न मिल्दैन होइन। अनि त्यहाँ धेरै रुलहरू छ क्या, मलाई पनि थाहा छैन धेरै जसो त, अब जे जसो हुन्छ। म चाहिँ आज कोसोको दौरो चढेर हेर्छु होइन, अनि तपाईँहरूलाई देखाउँछु के कस्तो रुलहरू रहेछ, कति पैसा लाग्दो रहेछ होइन, कहाँदेखि कहाँसम्म कति पैसा लाग्दो रहेछ म देखाउनेवाला छु। सो एकछिन चाहिँ म यहाँनिर साथीकोबाट मोबाइल स्ट्यान्ड झिक्छु होइन, किनभने मोबाइल स्ट्यान्ड चाहिन्छ नि त, बाटोमा त झ्याउ हुन्छ, मेरोमा छैन अहिले राखेको। सो एकछिनमा म मोबाइल स्ट्यान्ड झिक्छु है त। यसरी मैले मोबाइल स्ट्यान्ड पनि यहाँनिर फिट गरेँ होइन। एन्ड गाइज म चाहिँ ओगरीबाट निस्किसकेको छु होइन। अब यहाँबाट म अहिले तोसु जान्छु है। तोसुबाट चाहिँ हाइवे छिर्न मिल्छ होइन, लोकेसन अनुसार। मलाई हाइवे छिर्ने ज्ञान त त्यति धेरै छैन, तर ट्राई नगरेसम्म हुँदैन नि त होइन गाइज। सो let's go है, सपोर्ट चाहिँ हान्नु पऱ्यो है। म चाहिँ यस्तै हो, अब नयाँ नयाँ एक्सपिरियन्सहरू लिँदैछु जापानमा होइन। त्यही हो गाइज, अब चाहिँ हाइवे छिर्दा भेट्नुपर्छ ल। अब यहाँबाट चाहिँ म छिर्छु कोसोको दौरो होइन। यहाँबाट चाहिँ फुकुओका, कुमामोतो र ओइता जाने बाटो चाहिँ यहाँबाट रहेछ होइन। अब यहाँबाट म माथि छिर्छु है। हेर्दै बबाल छ है, दामी लाग्यो। यहाँ चाहिँ 40 भन्दा बेसी कुद्न मिल्ने रहेछ, म 46मा कुदिरहेको छु। टक्क खकुनिन गरेर यसरी हिँड्छु है। अब मसँग चाहिँ इटिसी नभएको हुनाले यहाँबाट हिँड्नुपर्छ होइन। यहाँनिर चाहिँ कार्ड आउँछ मलाई, अनि यो समातेर चाहिँ म लाग्नुपर्छ फुकुओकासम्म होइन। यो भएन भने चाहिँ पैसा तिर्न मिल्दैन उता गएर, फेरि कहाँबाट आएको पनि थाहा हुँदैन। यो चाहिँ बोकेर हिँड्नुपर्छ यहाँबाट हिँड्दाखेरि। इटिसी नभएकोले हो होइन, यो चाहिँ इटिसी भएकोले चाहिँ अब यो पर्दैन। यो बोकिसकेपछि म लाग्छु अगाडि है, अगाडि आफै खुल्यो होइन। अब यहाँबाट चाहिँ फुकुओका भनेको यतातिर देखाइरहेको छ। सो म लाग्छु यतातिर, अरू अरू कुमामोतो ओइता जानेहरू चाहिँ यता यताबाट जाने रहेछ होइन। मलाई चाहिँ त्यहाँ जानु परेन है। यसरी फुकुओका देखाइरहेको छ। सो म जान्छु फुकुओकातिर गाइज, let's go. बवाल मजा आउला जस्तो छ है कोसोकुमा, बवाल मजा आउला जस्तो छ। ओ my God, ठुल्ठुलो गाडीहरू पनि हिँड्छ है यहाँ। ओए यहाँ चाहिँ म्याक्सिमम स्पिड चाहिँ 80 पुऱ्याउनु पर्छ होइन, 80 भन्दा कम हिँड्यो भने नि यहाँनिर चाहिँ 40 मात्रै हो होइन, यहाँभन्दा उता चाहिँ 80 हिँड्नुपर्छ क्या होइन। यसरी पेलिँदै पेलिँदै अझै पेलिनुपर्छ होइन, हामी चाहिँ बिस्तारै पेलिनुपर्छ है, मस्त यसरी होइन। अब म लागेँ 80मा, 80मा कुद्नुपर्छ यहाँनिर चाहिँ। म चाहिँ सिसा बन्द गर्छु होइन, सिसा बन्द गरेर बोल्छु। अब 80मा कुद्ने भने अब यहाँनिर 72 मात्रै कुद्न पाइयो अहिलेसम्म है। अब अलि गाडीहरू बेसी रहेछ यहाँनिर, म गाडीहरू सँगसँगै हिँड्छु। अब धेरै त मलाई एक्सपिरियन्स नभएर म हल्का स्पिड चाहिँ कुद्दिनँ गाइज होइन आज। अब नर्मल कुद्छु मजाले, बाटो देखाउँदै होइन, माथिको भ्यूहरू देखाउँदै। यहाँ चाहिँ तिनवटा लेन छ क्या, तिनवटा लेनमा घुइँ घुइँती कुद्ने हो। ऊ त्यहाँ त्यो छेउमा चाहिँ, त्यो उताको छेउमा चाहिँ लास्टै स्पिड कुद्नेहरू कुद्छ होइन, यो बिचमा चाहिँ नर्मलहरू कुद्छ होइन। अब म जस्तो चाहिँ नयाँ नयाँहरू चाहिँ यो साइड साइडतिरबाट कुद्छ है। त्यही हो गाइज, अब नयाँ नयाँ भनौँ भने नि यहाँ बिस्तारै कुद्न मिल्नेहरू चाहिँ यो कुदा योमा कुदे हुन्छ होइन मजाले जस्तो लाग्छ मलाई। अब धेरै मलाई केही पनि थाहा छैन। ओके, म लागेँ फुकुओकातिर होइन गाइज। अब अलि अगाडि गएर म फेरि बनाउँछु। ओ my God, बवाल मजा आइरहेछ गाइज कौसोको दौरोमा कुद्न होइन। मेन यहाँको मजा भनेको चाहिँ के हो भनेपछि यहाँ चाहिँ सिग्नलहरू हुँदैन क्या, रोक्नु पर्दैन, मस्त कुद्ने हो है। अब कोसोको दौरो अनुसार पनि फरक हुन्छ होइन बाटो, कति स्पिडमा कुद्ने भनेर। म अहिले हिँडिरहेको बाटो चाहिँ म्याक्सिमम् 100देखि मिनिमम 80सम्म कुद्न मिल्ने बाटो हो क्या यो चाहिँ। अब त्यही नि मेरो चाहिँ 73 भन्दा माथि जाँदैन है। अब त्यही त हो, सुरु सुरुमा स्पिड त पेल्न डरै लाग्न थाल्यो। त्यही हो गाइज होइन। अब यही माथि चढ्नेहरू चाहिँ यहाँनिर पनि त्यो गर्न रेस्ट गर्न मिल्ने ठाउँ छ क्या यहाँनिर होइन। अब थाकेर आएको मान्छे चाहिँ टक्क रेस्ट गर्नु पनि मिल्छ होइन। ओ ए दामी स्कुटर, दामी स्कुटर जस्तै बाइक निस्क्यो होइन। होइन योसँग म रेस हान्नुपर्छ क्या हो, म कसम है के हो हानौँ क्या हो गाइज। यस मलाई आरिगातो भने होइन त्यसले हात उठाएर है, किनभने मैले ठाउँ छोडिदिएको थिएँ त्यसलाई मैले है। यसै हो होइन। अब जापानमा चाहिँ संस्कार राम्रो छ होइन, एउटै लेनमा हिँड्दा त केही नगरी हुन्छ क्या, वरपर नहेरी नि हुन्छ होइन। अलिक गाह्रो भनेको मलाई अलिक उता गएर हुनेवाला छ, किनभने त्यहाँ बजार एरिया छ, यो बाटोहरू कता कता जाने बाटोहरू छ, मलाई धेरै याद पनि छैन होइन यो बाटो। त्यही भएर चाहिँ मलाई अलिक गाह्रो हुनेवाला छ। अलि अगाडि गइसकेपछि त्यही नि म सकेसम्म आफूले आफ्नो ट्राई गरेर जाने कोसिस गर्नेछु है। अब त्यति धेरै ज्ञान पनि छैन मलाई होइन। ऊ त्यसले चाहिँ अब बवाल कुदिरहेछ बिच बिचतिर होइन, म चाहिँ त्यति सक्दिनँ गाइस है, किनभने म फर्स्ट टाइम हो है। फर्स्ट टाइम चाहिँ म बिस्तारै कुद्छु, मस्त भ्लगको मजा लिँदै तपाईँहरू पनि मजाले मजा लिनुहोस्, गाडीहरू कुदेको हेर्नुहोस् होइन। यहाँ चाहिँ मलाई हावाले पनि मस्त हानिरहेको छ क्या, त्यही भएर धेरै पनि कुद्न मिलिरहेको छैन है। यहाँनिरबाट चाहिँ निस्किने हो भने चिकुसिनो पुगिन्छ होइन, यो भनेको नजिकै हो होइन। अब यहाँबाट माथि पनि, अब यो हाइवेको भन्दा माथि पनि बाटो छ क्या। अब जापान त्यत्तिकै जापान भएको होला त है होइन। ऊ कस्तो दामी दामी कुदिरहेको छ, मलाई भने आउँदैन, सक्दिनँ होइन। अब सक्दिनँ भनेर कुद्न त सकिन्छ कि, हल्का हावा पनि लगाइरहेछ, अब भ्लगको मजा पनि दिउँ न होइन। कुद्नुमा चाहिँ ठुलो कुरा भएन नि त है। अब स्पिड पनि खासै देखाउँदैन मेरोमा, किनभने यहाँ मसँग सामानहरू टन्न छ क्या बाइकको अगाडि। अब मोबाइल छ, अनि त्यसपछि त्यो स्ट्यान्ड छ क्या अगाडिबाट भिडियो गर्न मिल्ने स्ट्यान्ड पनि त्यहीँ छ। त्यो हुनाले स्पिड चाहिँ नदेखाउने भएको हुनाले मैले खासै स्पिड हान्दिनँ है। स्पिड हान्नु पनि स्वास्थ्यको लागि हानिकारक छ होइन गाइज। सो स्पिडभन्दा पनि हामी चाहिँ एकदम मजाले होइन बाटोको मजा लिँदै हिँड्ने हो राइडर भएपछि होइन। स्पिड त बटारेपछि जसले नि स्पिड हानिहाल्छ नि है। सो गाइज त्यही हो है। मलाई चाहिँ जङ्गल चाहिँ बबाल लाग्यो होइन, वल्तिर पल्तिर चट्ट जङ्गल होइन, बिचमा टक्क यत्रो ठुलो हाइवे होइन, पैसा तिरेर हिँड्नुपर्ने हाइवे होइन। यस्तो छ गाइज होइन। जापान यत्तिकै डेभलप भएको पनि होइन होला होइन, यस्तो दामीसँग हिँड्न मिल्छ। अब यो बाटो हिँड्यो भने सिधै टोकियो पुगिन्छ है। पैसै हो ठुलो कुरा होइन, पैसा भयो भने चाहिँ मजाले जहाँ पनि जान मिल्छ। अब अलि अगाडिबाट चाहिँ म लेफ्ट जानुपर्ने हुन्छ होइन, लेफ्ट जानुपर्ने हुन्छ। म चाहिँ यो लेन नै ठिक छु, दामी छु, मलाई एकदम मजा आइरहेको छ। त्यहाँ पारी एकदम बबाल देखिरहेको छ क्या डाँडाहरू यहाँबाट है, यो माथिको डाँडाहरू पनि बबाल देखिरहेको छ है। दामी दामी ल दामी भ्युज देखिरहेछ गाई चाहिँ, मजा आयो ल, मजा आयो क्या आज चाहिँ, बबाल मजा लाग्यो है। आमा त्यो गाउँ हेरौँ त गाइस, बबाल छैन त है। आहा क्या दामी देखिरहेको भने चट, यस्तो दामी देख्न पाइँदो रहेछ र पो कोसोको दौरो भयो त होइन, हाइवे होइन, पैसा त्यत्तिकै तिरेको हो त।
गाडीहरू चाहिँ माथितिर गयो है, म चाहिँ अब तलतिर निस्किनु पर्ने हुन्छ होइन। अनि यहाँनिरबाट चाहिँ स्ट्रेटै जानुपर्ने हुन्छ क्या। म चाहिँ यता तलतिर गयो भने फेरि निस्किन्छ क्या बाहिरै होइन। यहाँबाट माथितिरबाट गयो भने चाहिँ अनि म जाने ठाउँ गइन्छ होइन। यहाँ चाहिँ 40 को स्पिड रहेछ, अझै स्ट्रेट रहेछ म चाहिँ। Oh my God.
あ
こんにちは。クレジットカードはできます。
大丈夫です。東京はお預かりします。1170円のご利用です。
1000、これでお願いします。
カードと通貨券を。
はい。1170ですね。ありがとうございます。こっちは高速じゃないでしょうね。もう普通でしょうね、こっちは。こっちは普通でしょうね、道は。
これソフト。
高速？ああ。これの支払いは向こう？
いや、これはもうここで一緒に精算。
ああ、一緒になります。あ、
でもあとはもう降りるだけ。
出たら大丈夫です。あ、ありがとうございます。もう今日初めてなので。すいません。
気をつけて。
すいません、ありがとうございました。यहाँनिर चाहिँ 1170 रुपियाँ लग्यो है मेरो चाहिँ। म आज फर्स्ट टाइम भएर चाहिँ अलिक गाह्रो भयो मलाई, बाटो साटो बिर्सेँ होइन। मेरो यहाँको यो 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 उसको पैसा पनि त्यहीँ कटायो होइन। टोटल गरेर 1170 रुपियाँ कटायो होइन। अब यहाँबाट चाहिँ म निस्किने आइडिया चाहिँ कसरी हो मलाई थाहा छैन है। म चाहिँ निस्किनु पर्ने हुन्छ अलि पछि गएर। अब चाहिँ मलाई गाह्रो होला जस्तो छ यो ठाउँमा आएर है। यहाँ चाहिँ यो लास्टै सहर एरिया हो क्या, फुकुओकाको मुटु हो यो चाहिँ, मुटु होइन, हाकाता एरिया हो होइन। बाहिर चाहिँ यस्तो दामी देखिन्छ क्या, ओ my God क्या मजा छ होइन। ओए मलाई चाहिँ यो कुरा चाहिँ दामी लाग्यो क्या, यो कुरा चाहिँ सही लाग्यो है। ओए ल घरहरू माथि बाटो छ है होइन होइन। ओए माथि हेर त, प्लेन पनि यही बेला झरो गाइस। ओए दामी भएन त, हेर्नु पर्यो क्या बवाल भ्यूहरू होइन। जापानको यस्तो दामी देखिन्छ जापान चाहिँ कोसोको दौरोबाट होइन। यसले के भन्दैछ म बुझ्दिनँ, म कसम हिँड्छु म चाहिँ जसरी नै होइन। आज म कता जाने हो, सिधै हो होइन, अझै म अझै सिधै रहेछ, अझै सिधै लाग्दिन्छु है। मेरो अहिले स्पिड चाहिँ थोरै छ क्या, एकदम कम छ क्या, मैले सकेकै छैन, स्पिडै पेल्न सकिरहेको छैन, यहाँ हावाले डिस्टर्ब हान्दो रहेछ है। मेन समस्या भनेको मेरो के छ भने म चाहिँ हाइवेमा दुईजना राखेर मिल्दैन के चलाउन, दुईजना राखेर मिल्ने भए भए चाहिँ बवाल हुन्थ्यो होइन। दुईजना राखेर मिल्दैन र अलिकति एक्लै चाहिँ डर लाग्ने क्या। अब दुईजना भयो भने चाहिँ अलिकति सजिलो लाग्छ, हुन त गाह्रो त गाह्रो हुन्छ दुईजना पनि। ओए म अझ फेरि उयो अन्डरग्राउन्ड छिर्न थाल्यो गाइज, के हो म कसम जापान त ओए केही देखिँदैन त। यस्तो छ, यस्तो छ, यता र उता बाटो यस्तो छ, म बिचमा छिरिरहेको छु। Oh my god, what a lovely development, what a lovely development होइन। मलाई त क्यामेरा अफै गर्न मन लाग्दैन भने सबै ठाउँ राम्रो छ है, जहाँ पनि देखाम देखाम लाग्ने है।
म एक्लै पनि बोलिरहेको छु। यहाँनिर चाहिँ तपाईँको होइन, यो चाहिँ एयरपोर्ट हो होइन, फुकुओकाको एयरपोर्ट। यहाँबाट नेपाल जाने पनि यहीँबाट हो, टोकियो जाने पनि यहीँबाट हो होइन। सब ठाउँ जाने चाहिँ फुकुओकाको मेन एयरपोर्टै हो। लगभग क्युसीकै ठुलो एयरपोर्ट हुन पनि सक्छ यो चाहिँ, मलाई त्यति धेरै त थाहा छैन, तर यहाँबाट चाहिँ धेरै जान्छ क्या। यहाँ चाहिँ एयरपोर्ट हो होइन। दामी दामी दामी। प्लेन पनि उड्यो होइन, प्लेन पनि उड्यो, मलाई मजा पनि आइरहेको छ है। सुगिया चियो देश, चियोबाट चाहिँ म तल झर्नुपर्छ होइन, चियोबाट चाहिँ म तल झर्नुपर्छ है। ओ कसले हेर्न सक्छ भनेको यो भ्यू त, कसले हेर्न सक्छ भनेको म बाहेक कसले लिन सक्छ यो मजा यत्रो ठुल्ठुलो घरहरूको होइन। मलाई थम्बनेलको मात्रै टेन्सन भयो। आजको बवाल भिडियो लाग्यो, आजको भिडियो चाहिँ बवाल लाग्यो मलाई, बवाल लाग्यो। आइज आइज आइज, जा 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 जा। म चाहिँ आरिगातो भन्ने है, मलाई आरिगातो चाहिन्छ नि गाइज। यो ओके, यो भनेको आरिगातो हो क्या, दुईवटा लाइट बाल्यो भने चाहिँ आरिगातो भनेको हो क्या जापानमा चाहिँ। ओए दामी कर्भ है, दामी कर्भ हानिदिउँ क्या हो, म कसम स्टन्ट हानिदिउँ। अब चाहिँ म यहाँनिरबाट चाहिँ तल झर्नुपर्ने हुन्छ है, तल त झर्नुपर्ने हुन्छ, तर म चाहिँ राइट साइडतिर जानुपर्ने हुन्छ है, किनभने राइट साइडतिर देखाइरहेको छ है। अनि यो के हो, यी यहाँबाट रहेछ, तलतिर रहेछ। आनन्द भयो मलाई, बुझेँ मैले बुझेँ। यहाँनिर चाहिँ दिएको ची रहेछ है, यहाँनिर चाहिँ दिएको ची रहेछ होइन। म निस्केँ अब कोसोकोबाट तल होइन। यहाँबाट चाहिँ अब यो चाहिँ हाइवे होइन, अब बबाल मजा आयो, मेमोरेबलै भयो आजको दिन चाहिँ। आफ्नो डेस्टिनेसनसम्म आइपुगिसकेको छु होइन। म चाहिँ यहाँसम्म हो, यो पनि दामी छ क्या ठाउँ फेरि अम्मा है। अब म चाहिँ मेरो लोकेसन नजिक छु होइन, एकदम नजिक नजिक आइपुगिसकेँ। सो गाइज, कस्तो लाग्यो मेरो आजको हाइवे हिँडाइ होइन? तपाईँहरूलाई मन परेमा like, comment, share and subscribe त बिर्सिनै भएन।